केवल 30 दिनमा आफ्नो जीवनलाई एउटा नयाँ मोड दिन सकियो भने कस्तो होला? यो कुनै जादु वा चमत्कारको कुरा होइन है। सत्य त के हो भने जीवन कुनै एउटा ठूलो निर्णयले रातारात बदलिने चिज नै होइन। यो त हाम्रो दैनिक साना साना बानीहरूले बन्ने कुरा हो। तिनै बानीहरू जसले हाम्रो आउने भोलिको नक्सा कोर्छन्।
हो, यही नै हो संसारका सबैभन्दा सफल मान्छेहरूको रहस्य। चाहे एलन मस्क हुन् वा वारेन बफेट, उनीहरूलाई अरूभन्दा फरक बनाउने मुख्य कुरा नै उनीहरूको बलियो बानी हो। यही बानीले नै उनीहरूलाई साधारणबाट असाधारण बनाउँछ।
अब मनमा एउटा प्रश्न आउन सक्छ, के साँच्चै यति सजिलो छ त? के 7वटा सामान्य बानीले जीवन बदल्न सक्छ? जवाफ हो, बिल्कुल सक्छ। यदि यी बानीहरूलाई इमान्दारी साथ अपनाउने हो भने 30 दिनपछि आफैभित्र एउटा गजबको परिवर्तन महसुस हुनेछ। ल, अब हेरौँ यो कसरी सम्भव छ।
सबैभन्दा पहिले ती बानीहरूबाट सुरु गरौँ जसले हाम्रो दिनलाई एउटा बलियो जग दिन्छन्, हाम्रो शरीर र हाम्रो ऊर्जालाई केन्द्रमा राखेर।
हामी सबैसँग भएको सबैभन्दा शक्तिशाली हतियार भनेको समय हो र त्यो समय सबैभन्दा मूल्यवान तब हुन्छ जब सारा संसार सुतिरहेको हुन्छ र कोही उठिसकेको हुन्छ। बिहानको समयमा दिमाग एकदमै ताजा, शरीर हल्का र वातावरण पूरा शान्त हुन्छ। यसले दिनलाई एउटा शान्त र फोकस सुरुवात दिन्छ।
यहाँ फरक आफै देखिन्छ। ढिलो उठ्दा दिनको सुरुवात नै हतार र तनावबाट हुन्छ। तर जब सबेरै उठिन्छ, आफ्नो दिनको योजना बनाउन, व्यायाम गर्न वा शान्त भएर ध्यान गर्न पर्याप्त समय मिल्छ।
सुन्दा अचम्म लाग्न सक्छ, तर हिसाब गरौँ त। यदि हरेक दिन केवल 1 घण्टा चाँडो उठ्ने हो भने वर्षभरिमा लगभग 15 दिन बराबरको अतिरिक्त समय हात लाग्छ। सोचौँ त, यो 15 दिन केही नयाँ सिक्न वा मेहनत गर्नमा लगाइयो भने प्रगति कति गुणा तेज होला।
हामी अक्सर एउटा कुरा बिर्सन्छौँ, हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हाम्रो शरीर हो। यदि शरीर नै स्वस्थ छैन भने संसारको कुनै पनि सफलताले खासै खुसी दिन सक्दैन।
शरीरलाई बलियो बनाउन यी तीन कुरा एकदमै आवश्यक छन्। दैनिक 20-30 मिनटको व्यायाम, सन्तुलित खाना र पर्याप्त निद्रा। यतिले नै शरीरमा ऊर्जा, आत्मविश्वास र मानसिक स्पष्टता बढाउँछ। एउटा कुरा याद राख्नुपर्छ, जब शरीर बलियो हुन्छ नि, आत्मविश्वास आफै बढेर आउँछ।
ल, शरीर त बलियो भयो, अब पालो आउँछ दिमाग र आफ्नो सोच्ने तरिकालाई तिखार्ने।
किताबहरू भनेका ज्ञानको खजाना हुन् र सिक्ने सबैभन्दा छोटो बाटो पनि। जब एउटा किताब पढिन्छ तब कुनै लेखकको वर्षौंको अनुभवलाई केही घण्टामै आफ्नो दिमागमा सार्न सकिन्छ। सफल मानिसहरूले अपनाउने यो सबैभन्दा ठूलो सर्टकट हो।
समय छैन भन्ने गुनासो त हुन्छ, तर सोच्नुहोस् त, सामाजिक सञ्जालमा घन्टौँ बिताउनुको सट्टा यदि दैनिक 20-30 मिनट मात्र किताब पढ्ने हो भने वर्षमा कम्तीमा 12 देखि 15वटा गजबका किताबहरू पढ्न सकिन्छ। यसले सोचमा कति धेरै गहिराई ल्याउला।
तर ज्ञान मात्र भएर त पुग्दैन, त्यो ज्ञानलाई कहाँ र कसरी प्रयोग गर्ने भन्ने पनि थाहा हुनुपर्छ। यदि जीवनमा कुनै स्पष्ट लक्ष्य नै छैन भने सबै प्रयासहरू यताउता छरिन्छन् र खेर जान्छन्।
लक्ष्य बिनाको जीवन भनेको समुद्रमा बिना पतवारको डुङ्गा जस्तै हो। जतिसुकै हात खुट्टा चलाए पनि डुङ्गा छालले जता लग्यो त्यतै जान्छ, कुनै किनारमा पुग्दैन। वर्षौंको मेहनतपछि पनि मानिस आफूलाई त्यहीँको त्यहीँ पाउन सक्छ र परिणाम शून्य।
लक्ष्यले एउटा नक्साको काम गर्छ। यसले कुन काम महत्त्वपूर्ण छ र कुन काम समयको बर्बादी मात्र हो भनेर छुट्याउन मद्दत गर्छ। यसले गर्दा सबै ऊर्जा एउटै दिशामा केन्द्रित हुन्छ र कम समयमा धेरै सफलता मिल्छ।
भनिन्छ नि, मानिस जस्तो सोच्छ त्यस्तै बन्छ। हाम्रो मानसिकताले नै हाम्रो वास्तविकता बनाउँछ। नकारात्मक दिमागले हरेक कुरामा समस्या मात्र देख्छ, जबकि सकारात्मक दिमागले त्यही समस्यामा पनि अवसरहरू देख्छ।
मानसिकताको शक्ति यहीँ देखिन्छ। सकारात्मक सोचले चुनौतीहरूलाई सिक्ने अवसरमा बदलिदिन्छ। जब दिमागले यो असम्भव छ को सट्टा कुनै न कुनै बाटो त होला नि भन्न थाल्छ, तब समाधान खोज्नको लागि एउटा नयाँ ऊर्जा आफै पैदा हुन्छ।
र अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण भागमा आइपुग्यौं। यो बलियो सोचलाई ठोस परिणाममा कसरी बदल्ने त?
यो संसारमा एउटा मात्र चिज छ जुन सबैलाई बराबर मिलेको छ, त्यो हो समय। धनी होस् वा गरिब, सबैलाई दिनमा 24 घण्टा नै मिल्छ।
सफलता र असफलता बीचको फरक भनेको केवल ती घण्टाहरूलाई कसरी बिताइन्छ भन्ने कुरामा निर्भर गर्छ। हामीले प्राय महसुस नै गर्दैनौँ कि हाम्रो कति धेरै समय बेकारका कुराहरूमा खेर गइरहेको हुन्छ। यो समयको चोरी अरू कसैले होइन, हामी आफैले आफ्नो जीवनबाट गरिरहेका हुन्छौँ। यही समयलाई त अर्थपूर्ण लक्ष्यहरूमा लगाउन सकिन्छ।
सफलता भनेको एक दिनको कडा मेहनतले आउने कुरा होइन, यो त हरेक दिन गरिने साना साना दोहोरिने कामहरूको परिणाम हो। धेरै मानिसहरू जोशका साथ सुरु त गर्छन्, तर निरन्तरताको कमीले गर्दा गन्तव्यसम्म कहिल्यै पुग्दैनन्।
यो ठ्याक्कै किसानले खेती गरे जस्तै हो। हरेक दिन थोरै थोरै पानी हालेर एउटा सानो बिउलाई बलियो बोट बनाइन्छ। त्यसरी नै दैनिक र निरन्तर प्रयासले एउटा गति सृजना गर्छ र जीवनमा स्थायी परिवर्तन ल्याउँछ। बानीको असली शक्ति नै निरन्तरतामा लुकेको छ।
त्यसो भए सफलताको वास्तविक सूत्र के रहेछ त? यी हरेक बानीहरू आफ्नो ठाउँमा शक्तिशाली छन्, तर यिनीहरूको वास्तविक जादु तब देखिन्छ जब यिनीहरूलाई एकसाथ अपनाइन्छ।
यी 7 बानीहरूलाई फेरि एकपटक हेरौँ। सबेरै उठ्ने, पढ्ने, शरीरको ख्याल राख्ने, लक्ष्य बनाउने, समयको सही उपयोग गर्ने, सकारात्मक सोच्ने र सबैभन्दा महत्त्वपूर्ण, निरन्तर रहने। यी सबै मिलेर व्यक्तिगत रूपान्तरणको लागि एउटा पूर्ण प्रणाली बन्छ।
अन्तमा यो केवल जान्ने कुरा होइन, यो त गर्ने कुरा हो। संसारका सबैभन्दा राम्रा किताबहरू पढेर पनि केही फाइदा हुँदैन यदि त्यसमा लेखिएका कुराहरूलाई आफ्नो जीवनमा उतारिएन भने। सही समय भोलि होइन, आज हो, अहिले हो।